हो, तपाईँसँग प्रमाण छ छैन? तपाईँ जतिको पूर्व प्रधानमन्त्रीले कम्तीमा भनिदिनु पर्यो। प्रमाण यो अलग अलग विषय हो। 9 अर्ब भ्रष्टाचार जुन पूर्व प्रधानमन्त्रीहरू, अहिलेको बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर प्रचण्ड, त्यसै गरी शेरबहादुर देउवाले बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचार गरेको भनेर उहाँले बोल्नु भएको थियो। तर बारम्बार यो विषयमा उहाँलाई सोधिन्छ, तर उहाँ यसरी नै भाग्नुहुन्छ।
तपाईलाई कति रुपियाँ दियो भने तपाईँ हातखुट्टा बाँधेर 25 दिनसम्म मईतिघर मण्डलामा सुत्न तयार हुनुहुन्छ। कति रुपियाँ तपाईँको खातामा जम्मा गरिदियो भने तपाईँ गएर त्रिशुलीमा हाम फाल्न तयार हुनुहुन्छ। कति रुपियाँ दियो, कति रुपियाँ हो तपाईँको टाउको मूल्य, तपाईँको जिन्दगीको मूल्य कति रुपियाँ हो? सञ्चालित परिचालितका कुरा पछि गरौँला, तर पहिला कोही मान्छेसँग त्यो दम होइन।
होइन, आरोप त तपाईँलाई लाग्यो नि त, तपाईँ आरोप परिचालित हो कि होइन भन्ने कुरा त।
आरोप त लाग्यो त, आरोप त लाग्यो त, त्यत्रो ठुलो देशसँग मलाई जोडेर हेरिदिनु भयो, धन्यवाद छ। मैले त बुझेको छु मेरो हाइट पुगेछ, होइन मलाई होइन, ठिक छ त, धन्यवाद छ।
किनकि तपाईँ योभन्दा अगाडि भारत गएर भ्रमण गरेर आउनुभयो, त्यस लगत्तै फेरि माइतीघरमा साङ्ला बाँधेर बस्नु भएको छ।
भारतमा म मात्रै गएको छैन, लाखौँ 20-25 लाखभन्दा धेरैको सङ्ख्यामा दलितहरू बसेका छन्। अस्ति मात्रै पनि सरकारहरू पुगेर आयो, त्यसैले हामीलाई भारतै जान नहुने भन्ने चाहिँ होइन। पृथ्वीनारायण शाहले जस्तै चोर औँला ठडाएर दलितलाई खै भनेर एकचोटि सिंहदरबारसँग आँखा जुदाउने दलितहरूले तयारी गरिरहेका छन्।
भनेको असोज 3 मा तपाईँको फिर्ता तयारी छ।
घाम हो काठमाडौँमा असोज 3 गते संविधान दिवसको दिन, असोज 3 आफ्नो लागि एकछिन आफ्नो लागि चाहिँ एकचोटि काठमाडौँ जाउँ भनेर हामी सबैलाई अपिल गरेका छौँ। कसैको मुटु बिरामी छ भने काठमाडौँमा आउनुहोस्, डाक्टरलाई मुटु चेक गराउनुहोस् र सँगै सरकारको मुटु पनि चेक गर्नुहोस्। आफ्नो प्रेसर डाक्टरलाई देखाउनुहोस् र सरकारको प्रेसर पनि नाप्नुहोस्। आफ्नो सुगरको लेभल पनि हेर्नुहोस् र केपी ओलीको सुगरको लेभल पनि हेरौँ। राणाले तानाशाह भनिएकाले पनि कम्तीमा छेउमा बस्न दिएको यो समुदायलाई एकजना दलितलाई पनि सिंहदरबारभित्र छिर्न नदिएर निषेध गरेर, विभेद गरेर, अपराध गरेर, पाप गरेर, कुकर्म गरेर चाहिँ बाहिर राख्ने छुट्यो है भनेर हामीले चाहिँ इमान्दारिताका साथ हातमा नेल लगाएर आफूले आफूलाई बाँधेर उभिँदा पनि दम छ भने लड्न आउनु भनेर लडाइँको निम्तो जे केपी ओलीले दिइरहेका छन्, केपी ओलीको चुनौती हामीलाई स्वीकार्य छ। दलित लड्न तयार छ, दलित प्रतिकार गर्न तयार छ, हामीलाई स्वीकार्य छ, हो स्वीकार्य छ।
भनेको प्रधानमन्त्रीले दिनुभएको चुनौती अथवा लडाइँको निम्तो तपाईँलाई स्वीकार्य छ।
केपी ओलीले होइन केपी हामी होइन, तर केपी ओलीले दम छ भने लडेर लिएर जानु।
भनेको तपाईँहरू अब द्वन्द्वमा जानुहुन्छ त्यसो भए?
कोही पनि दलितहरू त्यहाँ गएर बोल्यो भने कठालो समातेर पार्टीबाट निकाल्छु भनेर जसरी पार्टीभित्र राजनीति गरिरहेका चाहिँ दलित समुदायलाई अपमान गरेर, सिङ्गो समुदायलाई अपहरण गरेर अपमान गरेर जे खालको चाहिँ प्रतिक्रिया दिएका छन् त्यो गलत छ। काङ्ग्रेसबाट गृह मन्त्रालयको नेतृत्व गरिरहेका अहिलेका लेखकले उनले यो त गृह मन्त्रालयको काम पनि थियो होला नि कम्तीमा चाहिँ, होइन? बजारमा के भइरहेको छ, आन्दोलन के भइरहेको छ, व्यवस्था गर्ने कुरा चाहिँ झन् उल्टो यसलाई चाहिँ दबाउने कुरा चाहिँ केही फरक पर्दैन, यसलाई चाहिँ दबाएर गइन्छ भन्ने कुरा र यिनलाई तह लगाइन्छ भन्ने खालको जुन भाषा छ केपी ओलीको, दलितहरू केपी ओलीले दिएको चुनौती स्वीकार गर्न तयार छन् र यसको प्रतिकार गर्न पनि तयार छन्, यसको प्रतिक्रिया जनाउन तयार छन् दलितहरू।
कि तपाईँहरूको भनाइ यो त होइन कि सबै दलहरूका नेताहरू आए होइन, एमालेका नेताहरू, एमालेका कार्यकर्ताहरू कोही आएनन् भन्ने एउटा त्यो खालको आक्रोशपूर्ण अभिव्यक्ति त होइन यो।
दलित त्यो मात्र आक्रोश मात्र पनि होइन, एमालेका सांसदहरू हामीलाई रुँदै फोन गरेका छन्, एमालेका केन्द्रीय नेताहरू हामीलाई राति रुँदै म्यासेज गरेका छन्, भाइको दुःखमा दुःख साट्न सकेनौँ, भाइको पीडामा पीडा साट्न सकेनौँ भनेका छन्। हामीसँग त्यो छ प्रमाणहरू दिनुपर्ने ठाउँमा हामी त्यो देखाउन, हामीलाई त्यो आक्रोश केही छैन, हामीलाई भन्नुपर्ने वा हामीलाई केही छैन, नसुन्दा केही फरक पर्दैन। तर त्यहाँभित्र पनि दलितहरू जुन पीडाका साथ बसेका छन्, दैलेखको एउटा गाउँको कुनामादेखि संसदको कुनादेखि पार्टीको कुनासम्म दलितहरूलाई जसरी बाँधिएर राखेको छ, यो कुरा गलत छ। प्रधानमन्त्रीको अभिव्यक्ति, प्रधानमन्त्रीको कर्म, प्रधानमन्त्रीले हिँडेको बाटो त्यो दलितहरूलाई त चिनाउने खालको छ। हिजो जे खालको अपमान भयो त्यसलाई अझै मजबुत गरेर लिएर जाने केही
भनेको दलितलाई मुक्ति दिलाउँछु भन्ने नेताहरू नै आज दलितको विरुद्ध लागे हुन्छ त्यसो भए।
होइन। त्यो त यो प्रधानमन्त्रीले सुधार्नु पर्ने होइन। घुँडा टेकेर टोपी भुइँमा राखेर दुई हात जोडेर प्रधानमन्त्री बन्ने दौडमा, प्रधानमन्त्री बन्ने चटारोमा मैले यत्रा दलितहरूलाई छोडेर हिँडेछु, मैले यत्रा दलितहरूलाई नसुनेर हिँडेछु, मलाई माफ गर्नु, पहिलोचोटिमै माफी मागेर यो सच्याउनु पर्ने होइन।
अनि सच्चाएर छ नि त उहाँले क्याबिनेटमा एकजना राज्य मन्त्री त राख्नु भएको छ नि त, राज्य मन्त्री त बनाउनु भयो त।
महिनौ क्याबिनेटमा कहाँ छ त्यो राज्यमन्त्री क्याबिनेटमा जान पाउँदैन, त्यो पनि काङ्ग्रेसले पठाएको एमाले दिएको होइन, अहिलेको प्रधानमन्त्रीको पार्टीको होइन। काङ्ग्रेसले एउटा राज्यमन्त्री क्याबिनेटमा जान पाउँदैन। आजको क्याबिनेटमा एकजना दलितले पनि उपस्थिति जनाउन नपाउने भन्ने हुन्छ, एकजना दलितले त्यहाँभित्र गएर कुरा चाहिँ सुन्न नपाउनु, प्रस्ताव लिन नपाउनु। त्यसैले हामीलाई के हो भने दिने नदिने कुरा होइन। अब केपी ओलीसँग फाइनल फाइट हुन्छ, दलितहरूले केपी ओलीसँग फाइनल गेम खेल्छन्, होइन भने केपी ओली जे चाहन्छन् त्यो दिन्छ।
कस्तो खालको फाइट हुन्छ त्यो स्पष्ट पार्नु।
केपी ओलीले चाहने कुरालाई चाहिँ दलितहरू दिन रिप्लाई दिन तयार छन् दलितहरू। केपी ओलीको जवाफको जवाफी कारवाही गर्न दलितहरू तयार छन्।
भनेको शान्त भएको देशलाई अशान्त पनि बनाउन सक्नुहुन्छ भन्ने कुरा हो यो।
होइन, यो केपी ओलीले के चाहेको? केपी ओलीले यो महिनौ बित्दा पनि चाहेको चाहिँ के हो? सुनवाई नै न, एउटा गल्ती गर्ने, दोस्रो कुरा यस हो।
है, त्यसको लागि त वार्ता हुनुपर्ने हो नि त, वार्तामा जानु पर्ला।
वार्ता कसले भनेका छौँ? हाम्रो त वार्ताको चारैतिरको हाम्रो त ढोकै छैन, सबै खुल्ला छ हाम्रो त। तर कम्तीमा सरकारले यो प्रति ध्यान आकर्षण हुनु पर्थ्यो कि पर्दैन? यसरी सरसर्ती हेर्ने हो भने करोडौँ मान्छे गर्ने हत्या गर्ने हिटलरभन्दा यत्रा मान्छेलाई चाहिँ अपराधी जस्तो बनाएर राख्ने शास्त्र लेख्ने मनुभन्दा हिटलरभन्दा हजारौँ गुणा अपराधी पापी कोही घृणित त्यस्ता पात्र छ भने अहिलेको केपी ओली। हिटलरले च्वाट्टै मान्छे काटे, मान्छेलाई कम्तीमा पीडा नदिएरै भए पनि मारे, तर जिउँदो मान्छेलाई हातखुट्टा बाँधेर अपराधी जस्तो बनाएर यत्रो चाहिँ अपमानमा परेका समुदायलाई चाहिँ यहाँकेर च्यापेर बुटले च्यापेर आफू त्यो अपमानित मानिसहरूको प्रधानमन्त्री बन्ने, घृणित मानिसहरूको प्रधानमन्त्री बन्ने, दलितहरूको प्रधानमन्त्री बन्ने वा दबाएर राख्ने र त्यसको तानाशाह बन्ने जे खालको प्रवृत्ति देखाएका छन्, यो कमिलाको मर्ने बेला प्वाख पलाउँछ भनेको जस्तो केपी ओलीको प्वाख पलाएको छ। यो शुभ सङ्केत होइन।
पछिल्लो समय के सम्म कुरा सुन्यो भने अहिलेको नयाँ बनेको समीकरण बनेसँगै खगेन्द्र सुनार आफूलाई नै बाँधेर भनौँ न नेल लगाएर जुन माइती घरमा प्रदर्शन गरिरहेका छन्, त्यो कतैबाट परिचालित पात्र हुने, अहिलेको सरकारलाई जसरी भए पनि चाहिँ असफल बनाउन छ अथवा अयोग्य हुन् केपी ओली भनेको यो देशमा चाहिँ मतलब यो खालको जुन नेतृत्व गरिरहेका छन् ती नेतृत्व गर्ने पात्र होइनन् भनेर परिचालित गराउनलाई अथवा त्यो नराम्रो देखाउनलाई चाहिँ यहाँलाई परिचालित गरियो भनेको छ। भारतबाट यहाँ सञ्चालित हुनुहुन्छ भन्ने कुरा आएको छ। तपाईँ भारतबाट सञ्चालित हो कि नेपालकै पात्र हुनुहुन्छ?
तपाईँलाई कति रुपियाँ दियो भने तपाईँ हातखुट्टा बाँधेर 25 दिनसम्म माइतीघर मण्डलामा सुत्न तयार हुनुहुन्छ। कति रुपियाँ तपाईँको खातामा जम्मा गरिदियो भने तपाईँ गएर त्रिशुलीमा हाम फाल्न तयार हुनुहुन्छ। कति रुपियाँ दियो, कति रुपियाँ हो तपाईँको टाउको मूल्य, तपाईँको जिन्दगीको मूल्य कति रुपियाँ हो? सञ्चालित परिचालितका कुरा पछि गरौँला, तर पहिला कोही मान्छेसँग त्यो होइन आरोप त लाग्यो, आरोप त लाग्यो त त्यत्रो ठुलो देशसँग मलाई जोडेर हेरिदिनु भयो, धन्यवाद छ।
होइन, आरोप त तपाईँलाई लाग्यो नि त, तपाईँ आरोप परिचालित हो कि होइन भन्ने कुरा त।
मैले त बुझेको छु मेरो हाइट पुगेछ, होइन मलाई होइन ठिक छ त, धन्यवाद छ।
किनकि तपाईँ योभन्दा अगाडि भारत गएर भ्रमण गरेर आउनुभयो, त्यस लगत्तै फेरि माइती घरमा साङ्ला बाँधेर बस्नु भएको छ।
भारतमा म मात्रै गएको छैन, लाखौँ 20-25 लाखभन्दा धेरैको सङ्ख्यामा दलितहरू बसेका छन्। अस्ति मात्रै पनि सरकारहरू पुगेर आयो, त्यसैले हामीलाई भारतै जान नहुने भन्ने चाहिँ होइन हामी समुदायको बिचमा। तर हामीलाई जत्रो ठुलो देशसँग तुलना गरेर हेरियो, त्यो एउटा दलितलाई भारतसँग जोडेर हेर्ने भनेको दलितको हाइट बढ्दो छ भन्ने हो, आरोप लाउने होला, धन्यवाद छ। तर मैले भन्ने यति मात्रै हो, कोही मान्छे 2-4 पैसाको लागि एक दिन आएर गर्थ्यो भने यो स्टन्ट हो भन्न सकिन्थ्यो, एक दिन आएर प्रदर्शन मात्रै हुन्थ्यो भने यो कहीँबाट परिचालित हो भन्ने। तर को मान्छे तयार छ कि महिनौ महिनासम्म हातखुट्टा बाँधेर माइतीघर मण्डलामा यो घाम पानी नभनेर यो वर्षाको समयमा यो भदौरे झरीमा चाहिँ कति रुपियाँमा मान्छे यहाँ बस्न तयार हुन्छ? त्यसैले तपाईँले भनेको जस्तो आरोपको लागि आरोप लगाउने कुरा, दलितहरूलाई घृणित गरेर बोल्ने कुरा त यो हिजो पनि थियो, आज पनि छ, आरोप लगाइन्छ, त्यो आरोपको कुनै तथ्य छैन।
अब के हुन्छ
सङ्ख्यामा दलितहरू काठमाडौँमा झुल्किनेछन्, प्रत्येकले एउटा हातमा बोर्ड लिनेछन्। नेपालको इतिहासमा पृथ्वीनारायण शाहको शालिग अगाडिपट्टि, सिंहदरबारको उतापट्टि उभिएर पृथ्वीनारायण शाहले जस्तै चोर औँला ठडाएर दलितलाई खै भनेर एकचोटि सिंहदरबारसँग आँखा जुदाउने दलितहरूले तयारी गरिरहेका छन्।
भनेको असोज 3 मा तपाईँहरूको पुस्तक तयारी छ
घाम हो काठमाडौँमा असोज 3 गते संविधान दिवसको दिन, असोज 3 आफ्नो लागि एकछिन आफ्नो लागि चाहिँ एकचोटि काठमाडौँ जाउँ भनेर हामी सबैलाई अपिल गरेका छौँ। कसैको मुटु बिरामी छ भने काठमाडौँमा आउनुहोस्, डाक्टरलाई मुटु चेक गराउनुहोस् र सँगै सरकारको मुटु पनि चेक गर्नुहोस्। आफ्नो प्रेसर डाक्टरलाई देखाउनुहोस् र सरकारको प्रेसर पनि नाप्नुहोस्। आफ्नो सुगरको लेभल पनि हेर्नुहोस् र केपी ओलीको सुगरको लेभल पनि हेरौँ। अब एकैचोटि सबैको नाडी छाम्ने बेला भएको छ।
भनेको असोज 3 गते दलितहरूले आफ्नो शक्ति प्रदर्शन गर्छन्। त्यसो भए
शक्ति प्रदर्शन अब मानिसहरूको त्यो उपस्थिति त एउटा शक्ति नै हुनेछ, तर दलितहरू शक्ति प्रदर्शन वा कसैसँग न्यु खोज्ने, बदला लिने कसैका विरुद्धमा भन्दा पनि संविधानमा लेखेका कुरा खोइ वा अहिले गरेको सरकारको घृणा र यो अपमानको विरुद्धमा एकचोटि त्यो दिन हजारौँका सङ्ख्यामा काठमाडौँमा आउने दलितहरूले एउटै प्रश्न गर्नेछन् कि दलितलाई खै। इतिहासमा हाम्रो बलिदान कम थियो भने दलितहरू बलिदान गर्न यसरी नेल लगाएर जिन्दगी वनवास बस्ने वा कारावास बस्ने हो, दलितहरू घरवास छोडेर बस्न तयार छन्। अन्यथा हामीले गरेको योगदान र बलिदानमा चाहिँ राष्ट्रिय मेन स्ट्रिमका उनीमा डाक्टर बाबुराम भट्टराई जतिको मानिसलाई उठेर यहाँसम्म आउने एउटा प्रश्न चाहिँ हामीले सिर्जना गऱ्यौँ। भले योभन्दा पहिला तपाईँले यो प्रश्नको लागि त धेरै लड्नुभयो, धेरै चाहिँ त्यो गर्नुभयो, जसरी तपाईँले साहेब बाबा साहेब अम्बेडकरको कुरा गर्नुभयो, यस्ता धेरै महान योद्धाहरूले त लडे, तर कम्तीमा अहिले त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ देखिएको यो बदनियत जुन चाहिँ नियत चाहिँ मा त्यति मिठो देखिएन। आजको तपाईँले अघि भनेको जस्तो कम्तीमा हिजो राजा महाराजा तानाशाह भनिएकाले पनि दलितलाई एकजना भए छेउमा बस्न देऊ भन्दै गर्दा आज केपी ओली जत्रा महान भनिएका मान्छेहरू आउँदै गर्दा पनि एकजना दलितले सिंहदरबारभित्र पाइलो टेक्नै नपाउने कुरा चाहिँ प्रतिनिधित्व भएन। नयाँ पुस्ताहरू श्वेतपत्र ढङ्गबाट आइरहेका छन्। सबैको बिचमा चाहिँ एउटा प्रश्न बनेको छ, यो प्रश्न बनोस् भन्ने नै हाम्रो चाहना।
कमसेकम यो विभिन्न दलित सङ्गठनहरू र दलहरूको बिचमा पनि जुन विभाजन भएको छ नि, मुद्दामा चाहिँ मिल्नु पर्यो।
ठिक,
जो जुन पनि पार्टीमा बहुदलीय लोकतन्त्रमा आफ्नो हातका अनुसार पार्टीमा हुन्छ। र जुन जुन दलमा बाँडिए पनि यो मुद्दामा चाहिँ पहिले त सबभन्दा दलितहरू एक ठाउँमा आउनु, फेरि दलितभित्र पनि जुन असमानता सिर्जना गरिरहेको छ त्यसलाई पनि उताबाट राजनीतिक विभाजन गर्नु फेरि सबै दलितहरू एक ठाउँमा आउनु, सङ्घ संस्था राजनीति क्रान्ति दल गरिदिने, सँगसँगै गैर दलित अग्रगामी प्रगतिशील लोकतान्त्रिक चेतना भएकाहरू पनि आउने, त्यसरी एउटा सिर्जना गर्न सकियो। र सँगसँगै के गर्छ, धार्मिक सांस्कृतिक संस्थाहरू छन्, उहाँहरूले पनि वृन्दापुर आग्रह गर्नुपर्छ, धर्मगुरुहरूलाई पनि भनेर तपाईँ यो कलङ्क मेटाउँ, तपाईँ हामी सबैले तब नै धर्म बलियो हुन्छ होइन। विभेदहरू अन्त्य गरियो, सबैको नीति समिति लियो भने त हिन्दू धर्मै बलियो हुन्छ भने जो 13-15% जति दलित उहाँहरू धेरै त उहाँहरू हिन्दू नै हो। नेपालको सन्दर्भमा तराई मधेसको भन्यो भने पनि उहाँहरू हिन्दू नै हो सबै। त्यस अर्थमा अब यी सबै दलितहरूले हिन्दू धर्मप्रति एउटा सम्मान प्रकट गरी हामी पनि समान छौँ भन्यो भने त हिन्दू धर्मले फाइदा पुग्छ। फेरि यो धर्म विरुद्ध कुरा पनि हो, फेरि यसरी पनि उहाँहरूले सम्झाउनु पर्छ भन्ने कुरा।
एक हजुरले भनेको जस्तो कुरा। र दोस्रो कुरा के हो भने अब आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलितले सहेर बस्यो, यो खालको मानिसहरू के पनि भन्छन् भने हामीलाई यो साम्प्रदायिकता भड्काउन थाल्यो। हामीले आजसम्म कहीँ कतै पनि हत्याको बदला हत्या भनेनौँ, बलात्कारको विरुद्धमा बलात्कार भनेनौँ। 6-6 जना मान्छेलाई मारेर भेरी नदीभित्र फाल्दै गर्दा पनि एकजना दलितले पनि भेरी नदीभित्र चाहिँ पारी चाहिँ ढुङ्गा हानेन। त्यो आन्दोलनको अगुवाई पनि मैले नै गरेको थिएँ। 10 गते घटना भयो, 12 गतेबाट मैले जाजरकोटमा एउटा आन्दोलनको प्रारम्भ गरेको थिएँ।
तपाईँ दलित कहाँ
हो, मेरो घर दैलेख हो, म पत्रकारिताको ब्याकग्राउन्डबाट आएको, रेडियो टेलिभिजन मेरो ब्याकग्राउन्ड हो। त्यसैले अहिले हामीले चाहिँ भोलि हुन सक्ने सम्भावित दुर्घटनालाई ध्यानमा राखेर मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने कथित उपल्लो जात र फेरि उपल्लो जातको घाँटी काट्नुपर्छ भनेर अभियान चलाउने दलित यी दुइटै गलत हुन् भन्ने हो। कम्तीमा एउटा यो जागरणको अभियान सुरु गरौँ, एउटा चेतनाको अभियान सुरु गरौँ। तपाईँपछि स्वाभाविक रूपमा दोस्रो पुस्ताको पालो आउँदै गर्दा भोलि हामीले समाजलाई चाहिँ एउटा दिशानिर्देश गर्दै गर्दाखेरि चाहिँ यो चाहिँ हिंसामा बदलामा आधारित हुनु हुँदैन, बदलिने कुरामा चाहिँ आधारित हुनुपर्छ भनेर। त्यसकारण हामी अरूलाई बाँध्न सक्दैनौँ डाक्टर साहब, त्यसैले हामी चाहिँ आफूले आफूलाई बाँधेरै भए पनि एउटा सिम्बल चाहिँ एउटा कम्तीमा डाक्टर बाबुराम भट्टराईलाई यहाँसम्म आउनको लागि पनि हामीले एउटा thank you doctor.
यो मैले जागरण आउनु ल अगाडि बढ्नुहोस्। होइन, हामी पुरै तपाईँको साथ अगाडि बढ्नुहोस्, सबै मिलेर गर्नुहोस्।
डाक्टर साहब, यहाँहरूले जस्तो यहाँ त अब जनयुद्धको एउटा नेतृत्वकर्तै हुनुहुन्छ, एउटा हस्ती नै हुनुहुन्छ, तपाईँले यही खालको मुद्दाहरू पनि उठाउनु भयो, लाग्दैन आज फेरि सडकमा दलितलाई खै भनेर माग्नुपर्ने अवस्था सिर्जना भइरहेछ अथवा त्यो खालको अवस्था देखिएको छ र त्यही सन्दर्भमा तपाईँ भेट्न पनि आउनु भएको छ भनेको तपाईँहरूले पनि खासै त्यो उपलब्धि दिन सक्नु भएको रहेनछ अथवा त्यो मुद्दाले किनारा पाउन सकेका रहेनछ भन्ने पनि यो अनुभूति दिलाएको हो यो घटनाले अथवा युवाको
भइहाल्छ।
होइन, पहिलो कुरो त क्रान्ति भनेको एउटै झट्कामा पुरा हुँदैन।
परिदृश्यले?
यो नेपालको क्रान्ति हलाल क्रान्ति भयो भनेर मैले पटक पटक भनेको छु। र संविधान बनेपछि पनि यो आधा गिलास भरिएको छ, आधा खाली छ भनेको छ। आधा खाली भनेको यिनै विषयहरू। त्यसो भएको हुनाले जे छ आधा गिलास त भर्छौँ, फेरि यसको अर्थ केही पनि भएन भन्ने जुन एक थरी छ, आधा गिलास पनि घौटाइदिउँ फेरि पछाडि फर्क्यौँ भन्नेसँग त सहमत हुन सकिँदैन। तर हामी जति उपलब्धि छ यसको रक्षा गर्दै अगाडि अर्को कुरालाई पुरा गर्न अगाडि बढ्नुपर्छ। र संविधान अहिले उहाँले जुन भन्नुभयो संविधान भएका त कार्यान्वयन गर। किन म आफै चाहिँ संविधानको एउटा निर्माता म थिएँ, संवैधानिक समितिको सभापतिको नाताले, र मलाई अहिले पनि याद छ त्यहाँ त्यति बेला हामीले कम्ती महिला र दलितलाई चाहिँ समानुपातिक आधारमा चाहिँ पर्सेन्टेजै तोकौँ भनेको थियौँ हामीले। महिलाको चाहिँ तोकियो 33% भनेर होइन, तल पनि 12% गरियो, तर दलितलाई पनि त्यसरी राखौँ भन्ने पहिलो ड्राफ्टमा थियो। मसँग अहिले पनि छ, म एउटा आर्टिकल लेखिरहेको छु मैले त्यहाँ फेरि यो कुरा पुरा हुन्छ।
होइन, संविधान त लेखेका कुराहरू नै आजको अवस्थामा दलितको लागि पुर्याउन नसक्नु कारण चाहिँ के हो त? कारक तत्त्व के हो?
अनि के हो भने तपाईँहरू असहमत हुन सक्नुहोला, क्रान्ति र परिवर्तनपछि त्यसलाई कार्यान्वयन गर्नको निम्ति तिनै क्रान्तिकारी शक्तिहरूले नै सत्ताको नेतृत्व गर्नुपर्छ निश्चित अवधिसम्म। त्यसो भयो भने त्यो कार्यान्वयन हुन्छ। जस्तो कुनै आमाले बच्चा जन्माएन भने त्यही आमाले दुध खुवाइन्, त्यही आमाले पाल्ने भने पो राम्रोसँग बच्चा हुर्कन्छ। तँलाई आमाले गलत दिएर चाहिँ कुनै धाई आमा अथवा कसैले चाहिँ बच्चा पाल्छु भन्यो भने अनि त्यसले त उति स्याहार समार त गर्दैन। अहिले भएको त्यही छ।
भनेको मुद्दा जसले बोके ती बोक्ने पात्र अथवा दलहरू नै ती मुद्दा बोक्ने लागेका थिएनन् भन्ने हो त्यसो भए?
होइन, तिनलाई पाखा लगाइ के लागेका थिए, उनीहरू त बलिया, यथार्थीवादी जहिले पनि बलिया हुन्छ, शासकहरू जहिले पनि बलिया हुन्छन्। तर यो त चाहिँ यो उत्पीडन विभेदमा परेकाहरू, अलि अगुवा चेतना भएका मान्छेहरूले यो क्रान्ति परिवर्तन ल्याएका थिए। तर चाहिँ क्रान्ति त फेरि हामीले एउटा ठाउँको सम्झौता पनि गर्नुपर्ने बाध्यता रह्यो। त्यसपछि फेरि उनै पुरानो धरती फर्केर आयो। धेरै किन कोट्याउनु भयो अलि ल भनेपछि बुझिहाल्नु है। ल ल धन्यवाद है।
Thank you doctor साहब।
ल है, अगाडि बढ्नुहोस्।
यो एउटा नि बुढी गण्डकीमा 9 अर्ब भ्रष्टाचारको मुद्दा तपाईँले उठाउनु भएको थियो, त्यो के हो?
अब कहाँ यो
तपाईँसँग प्रमाण छ छैन? तपाईँ जतिको पूर्व प्रधानमन्त्रीले कम्तीमा भनिदिनु पर्यो, त्यो प्रमाण कहाँ छ?
त्यति बेला त्यति बेला फेरि अलगै आउनु, फेरि आउनु,
यो अलग अलग विषय हो,
त्यो विषय अलगै हुन्छ, अलगै।
त्यो छ छैन त्यति मात्रै भनिदिनु होइन। बोल्नै नमिल्ने हो यो विषयमा। तपाईँले अख्तियारमा त्यो मुद्दा कहिले दिने?
अब यहाँ यो कुरा गर्नु, यता कुरा डाइभर्ट नगर्नु, यो कुरा
अनि एउटा प्रश्न नि, तपाईँले भ्रष्टाचार गरेको भन्नुभयो, उहाँलाई नै गोर्खामा उठाउनु भयो, यो कस्तो खालको सम्बन्ध हो? ल अब भ्रष्टाचार पनि भन्नुहुन्छ, भ्रष्टाचारी पनि भन्नुहुन्छ, प्रचण्डलाई नै उठाउनुहुन्छ, के भन्ने के बुझ्ने, जनताले कसरी हेर्ने? हाम्रा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले आफैलाई के प्रश्न गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ, त्यो उहाँको कुरा हो। तर जनताले भने।